आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापना भएको बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली कोटेश्वरद्वारा प्रायोजित बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत छ। हाम्रो कार्यक्रमको पहिलो अङ्क, यस अङ्कलाई अझ खास बनाउनका निमित्त हामी नेपाल राष्ट्र बैंकको प्राङ्गणमा आइपुगेका छौँ। आजको कार्यक्रममा हामी नेपाल राष्ट्र बैंकको छोटो परिचयात्मक वृत्तचित्र र त्यस पश्चात नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँगको साक्षात्कार भलाकुसारी लिएर यहाँ समक्ष आइपुगेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक, नेपालको बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंकको परिचयात्मक छोटो वृत्तचित्रबाट।
बैंक तथा वित्तीय संस्थाहरूको नियन्त्रण तथा नियमनका लागि हरेक मुलुकमा एउटा केन्द्रीय बैंक रहेको हुन्छ। नेपालमा रहेका बैंक तथा वित्तीय संस्थाहरूको नियामक निकाय नेपाल राष्ट्र बैंक नेपालको केन्द्रीय बैंक हो। मूल्य र शोधनान्तर स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक नीति निर्माण गर्ने, विदेशी विनिमय नीति निर्माण गर्ने, सोको व्यवस्थापन गर्ने, बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्वलाई प्रवर्धन गर्ने, सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने, बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने, नेपालको समग्र बैंकिङ तथा वित्तीय प्रणालीको प्रवर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने लगायतका काम नेपाल राष्ट्र बैंकले गर्दै आएको छ। यसका साथै नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई वित्तीय कारोबार गर्न अनुमति दिने, सो कारोबार प्रचलित कानून बमोजिम भए वा नभएको सम्बन्धमा नियमन गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थाको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, भुक्तानी फर्स्यौट तथा हिसाब मिलान पद्धतिको स्थापना तथा प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने काम समेत गर्दछ। नेपाल राष्ट्र बैंक तत्कालीन नेपाल राष्ट्र बैंक ऐन 2012 अनुसार 2013 साल वैशाख 14 गते स्थापना भएको हो। यो बैंकले आजका दिनसम्म आइपुग्दा नेपाली बैंक तथा वित्तीय संस्थाको नियमन गर्ने काम अनवरत रूपमा गरिरहेको छ। स्थापना कालदेखि नै नेपालको बैंकिङ क्षेत्रको नियमन र प्रवर्धनमा लागिरहेको नेपाल राष्ट्र बैंकले समय अनुसार विभिन्न बैंकिङ नीतिहरू ल्याइरहेको छ। यो क्रममा बैंकहरूलाई लाइसेन्स दिने मात्र होइन, भएका बैंक तथा वित्तीय संस्थाहरूलाई समयानुसार मर्जर तथा प्राप्तिका लागि अनुमति दिने काम समेत नेपाल राष्ट्र बैंकले गरिरहेको छ। नेपाली नोटसँग सम्बन्धित सम्पूर्ण कामको आधिकारिक जिम्मेवारी पनि नेपाल राष्ट्र बैंकले नै पाएको छ। नेपाल राष्ट्र बैंक स्थापना हुनुभन्दा अघि 2002 सालमा सदर मुलुकी खानाबाट नेपाली नोट निष्कासन गरिएको थियो। आजको दिनसम्म आइपुग्दा नेपाल राष्ट्र बैंकले आफूलाई नेपाली बैंक तथा वित्तीय संस्थाहरूको असल, कर्मनिष्ठ र अडिग नियामक संस्थाको रूपमा परिचित बनाइरहेको छ।
आदरणीय दर्शकवृन्द, यो नेपाल राष्ट्र बैंकको छोटो वृत्तचित्र पछाडि हामी एकैछिन विश्राममा जाँदैछौँ। दर्शकवृन्द, यो छोटो विश्राम पछाडि यहाँहरूलाई पुनः स्वागत छ। अब हामी नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालसँग साक्षात्कार भलाकुसारी गर्दैछौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कार्यक्रमको सुरुवात गरौँ। यहाँ गभर्नर भए पश्चात बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित एउटा बोल्ड निर्णय राष्ट्र बैंकले गरियो। वित्तीय संस्थाहरूको पुँजी 4 गुणाले वृद्धि गर्ने। विभिन्न टिक्का टिप्पणीहरू आए, यसका नकारात्मक रूपमा धेरै प्रचारबाजी भयो। असन्तुलित बनाउने, विचलित बनाउने, कुनै पनि ठोस गृह कार्य बिना यो निर्णय आयो भन्ने सम्बन्धका कुराहरू भइरहँदा यहाँ र राष्ट्र बैंक यो निर्णयमा अडिग रह्यो। अन्ततगत यो निर्णय पूर्ण रूपमा लागू भइसकेको अवस्था छ। पुँजी वृद्धि गर्नुको पछाडिको मुख्य कारण के थियो डाक्टर साहब, अलिकति प्रश्न पारिदिनुहोस्।
यो आवश्यकता अगाडिदेखि नै थियो। राष्ट्र ब्याङ्कले चाहिँ नि गर्ने भनेर राष्ट्र ब्याङ्कको अनुसन्धान विभागले चाहिँ नि यसमा अनुसन्धान गरेर चाहिँ नेपालमा पुँजी बेस चाहिँ नि बढाउनुपर्छ, किन भनेर इकोनोमिक अफ स्केल, आर्थिक क्रियाकलापहरू पनि बढ्दै गएको छ। ब्याङ्क र वित्तीय संस्थालाई चाहिँ नि मजबुत बनाउने एउटा फन्डामेन्टल आधार, जुन मौलिक आधार चाहिँ नि स्ट्रङ बनाउनेतिर चाहिँ नि जानुपर्छ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्था समस्याग्रस्तको रूपमा चाहिँ नि भोलिको दिनमा नदेखिउन् भन्ने चाहिँ नि एउटा राष्ट्र ब्याङ्कले त्यो पनि हेरेर इन्टरनेसनली र सार्क रिजनमा पनि अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजी कति छ कुन कुन देशमा भन्दा भुटान जस्तो सानो देशको पनि 5 अरब, जब इकोनोमी यति सानो छ हैन, त्यसले गर्दाखेरि सबै अरू देशहरूको सार्क रिजनमा हेर्दा र अरू ठाउँमा हेर्दा चाहिँ नि यो चाहिँ नि एउटा बेस्ट वे, यही नै भन्न त मिल्दैन, यो एउटा बेस्ट वे चाहिँ नि कमसेकम ब्याङ्कलाई चाहिँ नि बलियो बनाउनलाई हुने स्थिति भनेर नेपाल राष्ट्र ब्याङ्कले धेरै छलफल गरेर यस सम्बन्धी धेरै अगाडि पनि अध्ययन गरिसकेको थियो। र अर्को चिज आइएमएफबाट चाहिँ धेरै अगाडि पुँजी वृद्धि गराउनुपर्छ भन्ने प्रस्ताव पनि आएको थियो, किन ब्याङ्कको बेस आधार चाहिँ नि मजबुत गर्नको लागि भनिसकेपछि त्यो पनि भयो। र फेरि अर्को जुन बेला 2 अरब पुँजी गरिएको थियो त्यति बेला कुल ग्रास्त उत्पादन जिडिपी 654 अरबको थियो 62-63 को बेलामा। त्यसपछि यो 72सम्म 73सम्म पुग्दाखेरि चाहिँ नि करिब 2250 अरब चाहिँ नि जिडिपी भइसक्यो। पुँजीको आधार चाहिँ नि 62-63मा नेपाल राष्ट्र ब्याङ्कले नै पुँजी वृद्धि गर्ने भनेर 50 करोडको 2 अरब भनेको थियो। तर 72-73सम्म पुग्दाखेरि पनि करिब एक दर्जन जति ब्याङ्कहरूले चाहिँ नि 2 अरब पुर्याए होलान्, अरू कसैले पुर्याएका पनि थिएनन्, किन भन्दा टाइम उनीहरूलाई दिएको थिएन। भनिसकेपछि केहीले पुर्याएकाले पनि राइट सेयर गर्दै पुर्याएका थिए। अनि यो स्थिति हेर्दाखेरि चाहिँ नि ब्याङ्क जस्तो संस्थामा यसरी अनलिमिटेड टाइम निर्देशन दिँदाखेरि पनि एउटा टाइमलाइन राखेर चाहिँ निर्देशन दिनुपर्ने स्थिति हामीले महसुस गऱ्यौँ केन्द्रीय ब्याङ्कले। र उनीहरूलाई चाहिँ नि अब पुँजी वृद्धि गर्दा किन भन्दा 72-73सम्म पुग्दाखेरि करिब 4 गुणा चाहिँ नि जिडिपी बढिसकेको थियो। अनि तर ब्याङ्कको निक्षेप 62मा तपाईँको 284 अरब ब्याङ्क निक्षेप थियो जम्मा। अब 72-73सम्म पुग्दाखेरि 2094 अरब चाहिँ निक्षेप भइसकेको, कर्जा लगानी कति 2035 अरब पुगिसकेको पनि त्यत्रो डिफ्रेन्सेस देखिँदाखेरि के देखियो भनेर भन्दा कि ब्याङ्क वित्तीय संस्थामा अलिकति भोलि अप्ठ्यारो हुने स्थिति, समस्याग्रस्त संस्थाहरू पनि बढ्दै गइरहेको स्थितिले गर्दाखेरि पुँजी बेस आधार बलियो बनाउँदाखेरि ठुला आयोजनाहरूमा पनि लगानी गर्न सकिने, विदेशी ब्याङ्कसँग आउँदाखेरि प्रतिस्पर्धी हुन सक्ने। अब अहिले जुन बेला नेपाल राष्ट्र ब्याङ्कले पुँजी वृद्धिको निर्णय गरेको थियो त्यति बेला धेरैलाई यो अप्ठ्यारो पनि भएको थियो। मै आफै करिब 50 चोटि गयो होला संसद अर्थ समितिमा यस सम्बन्धी बताउनलाई, सबै ठाउँमा चाहिँ नि बताउँदै हिँड्नु परेको थियो। नेपाल राष्ट्र ब्याङ्कका साथीहरू पनि सबैले यसको औचित्य प्रकाश पार्दै जानुभएको थियो। त्यसले गर्दाखेरि पछि अहिले आएर तिनै व्यक्ति ब्याङ्कका सिइओहरूले पेपरै प्रेजेन्ट गरिरहनु भएको छ कि यति पुँजीले पनि पुगेन हामीलाई भनेर। 8 अरबले पनि अहिले पुगेको छैन। तर 8 अरब गर्दाखेरि के भयो भने तपाईँले हेर्नुभयो होला, त्यो होन्सी यहाँ सिमेन्ट उद्योग एउटै ब्याङ्कले 16 अरब रुपियाँ लगानी गरेको छ, होइन? त्यस्तै अरू ठुलो ठुलो आयोजनाहरू गर्न सक्ने त्यो क्षमता र बुक क्लोज गर्नलाई पनि अहिले एकदमै सहिलो भएको छ, लगानी विस्तार गर्न सहिलो भएको छ, होइन? धेरै चिजले गर्दा नेपालमा ठुला आयोजनालाई पनि नेपाली ब्याङ्कहरूले नै गर्न सक्छन् र अन्तर्राष्ट्रिय प्रतिस्पर्धी पनि हुन सक्छन् भन्ने चाहिँ नि एउटा म्यासेज चाहिँ नि नेपालको वित्तीय क्षेत्रले दिन सक्षम भए जस्तो मैले महसुस गरेको छु।
नतिजाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, म त के नेपाल राष्ट्र ब्याङ्क जहाँसम्म लाग्छ म आफ्नो उसमा त म त सन्तुष्ट छु। अब राष्ट्र ब्याङ्क पुरै सन्तुष्ट छ, होइन? अब अरूलाई त कुनै व्यक्ति विशेष या कुनै एउटा ब्याङ्क यिनीहरूलाई हेरेर गर्दाखेरि अब कतिलाई चित्त नबुझिया हुनसक्छ। किन भन्दा यो प्रोसेसमा 167वटा ब्याङ्क तथा वित्तीय संस्था मर्ज र एक्विजिसनमा गएर चाहिँ नि 42वटा संस्थामा परिणत भयो। 124वटा संस्थाले चाहिँ नि आफ्नो दर्ता नै खारेज गर्नु पर्यो। अहिले पनि मर्ज सम्बन्धी अगाडि बढिरहेछ हो। जुन हाम्रो उद्देश्य थियो ठुला ब्याङ्क पनि मर्ज भइदिउन् कि भन्ने थियो, तैपनि 32बाट 28मा आयो, हुन सकेन। तर साना ब्याङ्क जुन विकास ब्याङ्क र वित्त कम्पनी त अत्यधिक रूपमा चाहिँ नि मर्ज हुँदै आएका छ। सङ्ख्या पनि उ भयो, जसले गर्दाखेरि एक इकोनोमिक स्केल बढ्यो पनि शाखा विस्तार भएर अहिले त 8300 चान्चुन शाखाहरू पुगिसके, कुना कुनामा शाखाहरू पुगिसके। ब्याङ्क वित्तीय संस्थाको वित्तीय पहुँच यसरी फैलिएर गयो, जसले गर्दा एउटा राम्रो म्यासेज पनि गएको छ। पुँजी वृद्धिले गर्दा शाखा पनि विस्तार भएको छ, मर्ज पनि भएको छ, जसले गर्दा वित्तीय पहुँच पनि पुगेको छ। भनौँ न, मान्छेले ब्याङ्क वित्तीय क्षेत्रमा कर्जा विस्तार गर्ने जुन क्षमता अभिवृद्धि भएको छ, जसले गर्दा रोजगारी सिर्जना भएको छ ब्याङ्क वित्तीय क्षेत्रमा। आर्थिक वृद्धि यो 3 वर्षदेखि उच्च आर्थिक वृद्धिमा छौँ हामी, यो पटक पनि 7% हुन्छ भन्ने छ लगातार, होइन? किनभने त्यो धान्ने स्थिति चाहिँ त्यो मजबुत आधार चाहिँ नि बनेको छ।
डाक्टर साहब, अहिले बजारमा हल्ला, अनुमान, अन्योल र व्यापक बहसको विषय बिग मर्जरको छ। सर्वसाधारण जनता पनि यो बिग मर्जर भनेको के हो, यसले हामीलाई कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने कुरामा विभिन्न अड्कलबाजी र अनुमान लगाइरहेका छन्। यो किन राष्ट्र बैंकले आवश्यकता महसुस गरियो?
सुन्नुहोस्, अब यो चिजहरू कस्तो हो भन्दा पुँजी वृद्धिको पनि हामीले हल्ला गरेर सेन्ट्रल ब्याङ्कले पोलिसीगत कुराहरू भनेर ल्याउँदैन। अब त्यसलाई कसरी गर्ने भन्ने सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसीमा हेर्छ, मोनिटरी पोलिसीमा एड्रेस गर्छ, कसरी गर्ने के गर्ने भन्ने चाहिँ हामी।
डाक्टर साहब, सङ्ख्यात्मक रूपमा भन्नुपर्दा कतिवटा वित्तीय संस्थाको सङ्ख्या भयो भने चाहिँ नेपाल जस्तो मुलुकको लागि उत्कृष्ट होला जस्तो लाग्छ यहाँ र राष्ट्र बैंकको धारणा यसमा के छ?
त्यो भन्न सकिँदैन, भन्नै सकिँदैन। मलेसिया जस्तो देशमा ठुला ब्याङ्कहरू 10वटा छन्, 50वटा थिए 1979मा। अनि त्यहाँको केन्द्रीय ब्याङ्कले नै न्यू मोडल भन्ने पोलिसीमा 79देखि 2000सम्म 10वटा ब्याङ्क केन्द्रीय ब्याङ्कले छानिदियो। छानिदिएपछि अरू बाँकी भएका ब्याङ्कहरू त्यसमा आएर 40वटा ब्याङ्कहरू एकैवटा ब्याङ्कमा जमाएर 10वटा मात्रै छन्। अब त्यसलाई मलेसिया त्यत्रो ठुलो इकोनोमीमा भनिसकेपछि यति उति भन्न सकिँदैन। तर हामीलाई त्यो फिल भएको हो, किन नेटवर्क बढी नै रहेछ, ब्रान्च बढी नै रहेछ, विभिन्न ठाउँमा ब्रान्चहरू गइ नै रहेछन्, अति विकट दुर्गममा वित्तीय पहुँच पठाइ नै रहेछौँ। अहिले पनि वित्तीय पहुँचको लागि हामीले प्राथमिकतामा राखेकै छौँ। त्यो गर्दाखेरि पनि हामीले आफूले महसुस गरे हो, किन पुँजीको आधार पनि भयो, कर्जा पनि ऊ भयो भनिसकेपछि केही हदसम्म ठुला ब्याङ्कहरू मिलिदियो भने सहिलो हुन्थ्यो कि भन्ने हाम्रो सोच हो।
अब एउटा अलिकति फरक प्रसङ्ग जोड्न चाहे, यहाँको कार्यकालमा समस्याग्रस्त बैंक तथा वित्तीय संस्थालाई मात्र हेर्नको लागि स्थापना गरिएको फाँट अहिले बन्द भएको, डिजल्भ भएको भन्ने हामीलाई जानकारी आएको छ। के अब नेपालमा समस्याग्रस्त वित्तीय संस्था नरहेकै हो त?
हो, समस्याग्रस्त थियो। अब त्यसपछि हामी आइसक्यो पुँजी वृद्धिको प्रोसेस हुँदाखेरि नयाँ ब्याङ्कको लाइसेन्स त हामीले दिएको छैनौँ। त्यसले गर्दा ब्याङ्क खोल्ने र ब्याङ्कमा लगानी गर्ने व्यक्तिहरू एनआरएन लगायत नेपालभित्रकै व्यक्तिहरू थिए, उनीहरूको इच्छा थियो ब्याङ्क, अनि हामीले के भन्यो ल समस्याग्रस्त किन्छौ भने चलाऊ भन्ने प्रोसेसमा चाहिँ नि समस्याग्रस्त संस्थाहरूको केही सञ्चालनमा आइसके, केही मर्जको रूपमा गइरहेछन्, केही चाहिँ नि कानुनी आधारले गर्दा अलिकति अड्किएको छ, केही समय चाहिँ लाग्छ। त्यसले गर्दा अब त्यो विभाग चाहिँ नि छैन।
डाक्टर साहब, 2076 वैशाख 1 गते नेपाल सरकार र राष्ट्र बैंकको संयुक्त पहलमा प्रत्येक व्यक्तिको बैंकमा खाता भन्ने एउटा अभियान नै चलाइयो। यो अभियान कस्तो अवस्थामा छ? नेपाल राष्ट्र बैंकले के अपेक्षा राखेको छ यो अभियानबाट?
अब त्यो एकदमै राम्रो कार्यक्रम है। नेपाल राष्ट्र बैंकले आफ्नै प्रधानमन्त्रीको कार्यालयसँग सहकार्य गरेर गरेको। यसमा कुनै पनि व्यक्ति नेपाली नागरिकको आफ्नो ब्याङ्क खाता छैन भने 100 रुपियाँ राखेर सम्बन्धित ब्याङ्कले उसको खाता खोलिदिन्छ। उसले सिर्फ के गर्नु पर्यो, आफ्नो नागरिकता लगाएर चाहिँ उसको चिनारी प्रस्तुत हुने कुनै चिज ब्याङ्कलाई दिएर ब्याङ्कले मजाले खोलिदिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रोसेसमा छ, कतिले गर्न पनि सुरु गरिसक्नु भएको छ, राम्रो छ यसको प्रभाव चाहिँ।
डाक्टर साहब, केही दिन पछाडि सार्वजनिक हुन लागेको नेपालको मौद्रिक नीति नेपाल राष्ट्र बैंकले केही कुराहरू सम्बोधन गर्दैछ, केही नयाँ कुरा ल्याउँदैछ?
अनि त्यस्तो त भएन, मौद्रिक नीति के आउँछ भनेर भन्नु मिल्दैन। हेर्नुहोस् मनोजजी, यसमा यो भन्नु चाहिँ नि मिल्दैन, किन भन्दाखेरि कस्तो आउँदैछ के आउँदैछ भने मान्छेले सानो चिजलाई किन पोलिसीगत कुराहरू हो होइन। अब निश्चय पनि सरकारले ल्याएको बजेटलाई हेरेर फिस्कल पोलिसीले लिएका नीतिगत कुराहरूलाई सपोर्ट गर्दै मुद्रास्फीतिलाई चाहिँ नि, इन्फ्लेसनलाई चाहिँ नि टार्गेट जुन हामीले सरकारले सोचेको छ त्यो अनुसार 6% को राख्ने त्यो आधार तयार गर्दै चाहिँ नि मौद्रिक नीति निर्माण हुँदैछ।
यसबाट बैंकर्सहरूले केही अपेक्षा गर्ने ठाउँ छ?
तपाईलाई मैले के अरे मनोजजीलाई मैले बताउनेवाला छैन र बताउन, किनभने यो पोलिसीगत कुराहरू हो, यस्तो हुन्छ किन बजेट जस्तो होइन, यो नीतिगत कुराहरू। त्यसले गर्दाखेरि बडो विचार गरेर हामीले लिएर आउनुपर्छ। ब्याङ्क वित्तीय संस्थामा काम गर्ने साथीहरूले त आफूले मजाले आफ्नो मन खुसी चाहिँ नि पैसा उपयोग गर्न पाऊँ भन्नुहुन्छ, त्यो हुँदैन। हामीले समग्र रूपमा अर्थतन्त्रलाई हेरेर के जायज के नजायज भन्ने हेर्ने हो। त्यसलाई हामी अध्ययन गरिरहेछौँ, अहिले हेर्छौँ के हुन्छ।
डाक्टर साहब, केही महिना अगाडि सीसीडी रेसियो 80-20 को अनुपात 90-10 को अनुपात हुन्छ भन्ने जानकारी व्यापक रूपमा बजारमा आयो। यो कुरालाई नेपाल राष्ट्र बैंकले सम्बोधन गर्छ मौद्रिक नीति मार्फत?
यो हल्ला अनेक आउँछ, यो व्यक्तिले प्रचार गर्छन् होइन, मिडियामा पनि ऊ आफ्नो इच्छाले आफ्नो सोचले अब लेखिदिन्छन्, या किनभने जिम्मेवार कोही हुन चाहँदैन, त्यस्तो केही छैन। नेपाल राष्ट्र ब्याङ्कले सुपरिवेक्षण विभागले मजाले यो सुपरिवेक्षण गरिरहेछ, नियमन विभागले नियमन रूपमा हेरिरहेछ। त्यसले गर्दाखेरि कर्जा विस्तार हाम्रो बढी नै छ निजी क्षेत्रमा। अहिले तपाईँ 10 महिनाको हो, हाम्रो चाहिँ नि जो डाटा हेर्नुभयो भने अहिले पनि हाम्रो जब टार्गेट 20% हो कर्जा विस्तार गर्ने भने 21% भइरहेछ कर्जा विस्तार होइन। त्यसले गर्दाखेरि 21% भएर अब यसलाई ल्याएर 20मा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कर्जा विस्तारको लागि चाहिँ हामी ब्याङ्क वित्तीय संस्थालाई हामी भनि पनि रहेछौँ, एवेर पनि गराइरहेछौँ। त्यसले गर्दाखेरि तपाईँको त्यो भने त्यो गर्ने बित्तिकै त उहाँहरूलाई कारवाही हुन्छ, त्यो सबैलाई उहाँहरूलाई थाहा पनि छ, निर्देशनै छ त्यो।
डाक्टर साहब, एउटा अब अलिकति फरक प्रसङ्ग, बजारमा लगानी योग्य रकम यानि कि लिक्विडिटीको अलिकति अभाव भएको भन्ने गुनासो जनमानसबाट आइराखेको छ। यो अलिकति लामो समय पनि भयो यसपालि। यो समस्याको समाधानका निमित्त नेपाल राष्ट्र बैंकले केही ठोस कदम चाल्दैछ कि?
यो 3 वर्षदेखि नै छ तपाईँको, किनभने अब यो कर्जा विस्तार चाहिँ नि हुने कन्ट्रोलै गर्नुपर्छ। यसमा ब्याङ्क तथा वित्तीय संस्थालाई हामीले भनि पनि रहेछौँ, तपाईँहरूले कर्जा विस्तार कन्ट्रोल गर्दाखेरि पनि एग्रेसिभ रूपमा 4-5 महिना अगाडि चाहिँ 23-24% पुगिसकेका थिए। अहिले उहाँहरूलाई कन्ट्रोल गर्दै 11-21%मा। त्यसले गर्दाखेरि अलिकति ब्याङ्क चाहिँ नि कर्जा विस्तारमा एग्रेसिभ भएर पनि यो भएको हो। र अर्को चिज, बजारमा लगानी योग्य होस् भन्नको लागि हामीले विदेशबाट पैसा लाउने आधार पनि खोल्दै पनि रहेछौँ। एउटा वातावरण राम्रो बनिरहेछ। नयाँ नयाँ व्यापारी व्यवसायीहरू, उद्योग व्यवसायहरू खुलि पनि रहेछ हैन। तपाईँ हामीमा त उही पुरानै मान्छे देखिने भए हुनाले यसो केही भएको छैन, त्यो होइन, नयाँ नयाँ आइरहेछ। त्यसले गर्दा त यस्तो आर्थिक वृद्धि 3 वर्षसम्म लगातार उच्च आर्थिक वृद्धिमा मुलुक गएको छ। कसैले मानोस् नमानोस्, इन्टरनेसनली संस्थाले पनि भनिसक्यो उच्च आर्थिक वृद्धिमा नेपाल गइरहेछ भनेर। नेपाल राष्ट्र ब्याङ्कले मात्रै भने त होइन यो। त्यसले गर्दाखेरि हामीले 3 वर्षदेखि देखिरहेछ नेपाल राष्ट्र ब्याङ्कले त्यो। त्यस कारणले गर्दाखेरि बजारमा पुँजी अभाव हुनु, पुँजीको डिमान्ड बढ्नु, किन आर्थिक वृद्धिको लागि र आर्थिक क्रियाकलाप गर्ने इच्छा जागेको छ जनमानसमा, नेपाली जनतामा भन्ने यो त राम्रो म्यासेज पनि हो। त्यसले गर्दा यसलाई अझै सहज गर्नको लागि यो पुँजीगत खर्च पनि केही हदसम्म बिस्तारै अब बढाउँदै जाने, सरकारले पनि नीतिगत कुराहरूमा परिवर्तन गरेर लिएर आउँदैछ। बाहिरबाट पैसा ल्याउने आधार पनि छ। अब त्यसमै मोनिटरी पोलिसीमा पनि हामीले केही उपायहरू जसले गर्दाखेरि अब भनौँ 3 वर्ष अगाडि तपाईँको पुनर्कर्जा 5 अरब मात्रै जान्थ्यो, अहिले 50 अरबको कोष हामीले बनाइदिएका छौँ पुनर्कर्जा भन्ने। जसले एउटा लिमिटेड उसमा ब्याज दर हामीले तोकेर, कि संसारमा कुनै पनि केन्द्रीय ब्याङ्कले यसरी पैसा बजारमा पुनर्कर्जा भनेर दिँदैन। हाम्रो त इकोनोमी बल्ल इभल्भिङ भएर गइरहेको हुनाले, किन कमर्सियल ब्याङ्क जस्तो हामीले कारोबार गर्ने होइन नि, हामीले त नियमन गर्ने हो। तर यो पनि हामीले गरेर जब मार्केटलाई सहज होस् भन्ने वातावरण बनाइरहेछौँ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा अझै के गर्न सकिन्छ त्यो हामीले हेरिरहेछौँ।
डाक्टर साहब, 2072 सालमा गएको विनाशकारी भूकम्पले नेपाल राष्ट्र बैंकको भौतिक संरचनालाई पनि क्षति पुर्यायो। यो क्षति न्यून गर्नका निमित्त र क्षति पछाडिको पुनर्निर्माणमा राष्ट्र बैंकले कस्तो कदम चालिरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
अब हेर्नुहोस्, अब त्यो बडो यो अब अहिले त हाम्रो बिल्डिङ बन्यो, अब 25% त थापाथलीमा बनिसकेको छ। करिब डेढ बढीमा 2 वर्ष, 2 वर्ष त म भन्दिनँ, 1.5 वर्षमै थापाथलीको बिल्डिङ हाम्रो कम्प्लिट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अन्तर्राष्ट्रिय स्तर, युरोपियन स्तरको बिल्डिङ चाहिँ थापाथलीमा हाम्रो बनिरहेछ। तपाईँहरू गएर हेरे पनि नेपालमा पनि यस्तो भवन बन्दो रहेछ भनेर मान्छे आफै चकित पर्छन् हेर्ने, त्यति राम्रो भवन त्यहाँ। यहाँ पनि हाम्रो अस्ति कार्तिकदेखि जगसग खनेर, अस्ति चैतदेखि जगसग खनेर सबै यो कामहरू यहाँ चाहिँ अलिकति लेट भयो, त्यो टेन्डरले गर्दाखेरि टेन्डरमा अलिकति विवाद आएर लेट भएको हुनाले चैतमा जग खने, जग खन्ने कार्य चाहिँ करिब पुरा भइसक्यो। अब यहाँ पनि सुरु हुन्छ। 1.5-2 वर्ष, 2.5 वर्षको दौरानमा नेपालमा बेस्ट र इन्टरनेसनल स्ट्यान्डर्डको दुईटा सेन्ट्रल ब्याङ्कको बिल्डिङ चाहिँ नि निर्माण हुन्छ। अब यसमा धेरै अडचनहरू आए। अब नेपालमा त्यही नै हो, पुरानो दरबार संरक्षण गर्ने भनेर, यो त पुरानो भन्दा पनि धेरै पुरानो त होइन, 100 वर्ष पुरानो पनि होइन, पुरातत्वबाट स्वीकृति लिएर नेपाल राष्ट्र ब्याङ्कले भत्काएको, भत्काउँदा पछि लेखा समितिले चिठी पनि पठायो, भत्काउन रोक्ने र त्यो चाहिँ नि केही नछुने भनेर। त्यो गर्दाखेरि पनि अब हामीले यसो विचार लेखा समितिको हो, उहाँहरूलाई होइन यो यस्तो यस्तो कारणले गर्दा पुरातत्वकोदेखि लिएर स्वीकृति लिएर यो कुनै त्यस्तो 100 वर्ष पुरानो र अर्को अमूल्य त्यो त्यहाँभित्र चाहिँ नि अमूल्य काठदेखि लिएर केही चाहिँ सबै आवश्यकवाला पर्ने सब हामीले पनि राखेका छौँ कि नेपाल राष्ट्र ब्याङ्क पनि नेपाल सरकारको हो, त्यसले गर्दाखेरि कुनै छैन त्यस्तो भनेर। अनि फेरि हामी आफै यो भत्काउन सुरु गऱ्यौँ। उहाँहरूले रोक्न खोज्दा पनि उहाँहरूलाई भनेर हामीले भत्काएर चाहिँ नि अब यहाँ दुइटै ठाउँको चाहिँ नि अब निर्माण करिब अब 1.5-2 वर्षपछि तपाईँहरूले यहाँ भयङ्कर राम्रो महल देख्नुहुन्छ।
डाक्टर साहब, अन्त्यमा एउटा व्यक्तिगत प्रश्न, यहाँको कार्यकाल सिद्धिन केही समय मात्र बाँकी छ, करिब करिब 8-9 महिना बाँकी होला। अब यस पश्चात डाक्टर चिरञ्जीवी नेपालका शुभचिन्तकहरूले कस्तो रूपमा यहाँहरूलाई देख्न पाउनेछन्?
ए के होइन, म त्यही सामान्य तपाईँ जस्तै रूपमा, के होइन, छैन, त्यस्तो छैन। म सामान्य रूपमा तपाईँ हामी भेट हुन्छ त्यही हो, त्योभन्दा बढी छैन, केही सोध्दै नसोचौँ यहाँ। यो तपाईँ भविष्य के अनिश्चित भयो नि, यस्तो कुरो सोध्दै नसोध्नुहोस् न मनोजजी। जेनरली यही काम मजाले गर्न पाइयो होइन, साथीभाइहरूले सहयोग गरिरहेछन्, अहिले पनि गरिरहिरहेछ। चेन्जेसहरू यति फास्ट चेन्जेस छ वित्तीय सेक्टर, त्यहाँ चाहिँ कति चिज अझै हामी पनि गर्न सकेका छैनौँ, अझै गर्नुपर्ने छ। त्यसले गर्दा यही चिजमै कन्ट्रिब्युसन गर्ने हो।
डाक्टर साहब, समय र विचार उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको लागि बैंकिङ सेरोफेरो कार्यक्रम यति नै। पुनः अर्को साता भेट्ने बाचाका साथ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।